यस प्रकारको शक्ति सामर्थ्यलाई हासिल गर्न सक्ने सामर्थ्य क्षमता हामीसँग विद्यमान छ। त्यस्तो क्षमता विद्यमान भए पनि त्यसलाई पहिचान्न किन सकेनौँ, त्यसलाई किन हामीले चिन्न सकेनौँ, बोध गर्न सकेनौँ त भन्दाखेरि सङ्गतको कारणले, तुच्छ सङ्गत तपाई हामीले गर्नकै कारणले हाम्रो त्यो सबैभन्दा महत्त्वपूर्ण विषय हामीबाट छुटे। त्यो नै हो सबैभन्दा यो मानव जीवनको भूल, साथै महामूर्खता। त्यस प्रकारले आफ्नो क्याटेगोरीलाई चिन्न जरुरी छ र आफैसँग भएको शक्ति सामर्थ्यलाई पहिचान्न जरुरी छ। म उदाहरण यहाँनिर दिन चाहन्छु, एउटा चिलकै उदाहरण हो। चिललाई किन महान पन्छीको रूपमा लिइन्छ त उसो भए भन्दा उनले सबैभन्दा पहिला त सिनो खाँदैन। कसैले मारेको, कसैले छुएको, मरेको, यस प्रकारको सिनो चिलले खाँदै खाँदैन, छुँदै छुँदैन, हेर्दै हेर्दैन। पायो भने आफैले मारेर खाइदिन्छ, पाएन भने भोकै हिँडिदिन्छ। यस प्रकारको महान विचार हुन्छ उसका, पहिलो गुण। दोस्रो, यो संसारमा हावाहुरी उथल पुथल मचाउने बखत अरू सारा जनवारहरू प्राणीहरू के गर्छ तपाई हामीलाई नै थाहा छ नि, आफ्नो गुटमा आफ्नो वासस्थानमा गएर सुरक्षितका साथ उनीहरू जान्छ। तर चिल आफ्नो वासस्थान जाँदैन। उनले के गर्छ, उनी जति जति ठुलो यहाँ तोफान आयो, जति जति ठुलो यहाँ हावाहुरी मचायो, त्यति त्यति नै उनी उचाइ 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 हुँदै आकाशमा निकै उचाइमा उनी जान्छ, जहाँ हावाहुरी बादल केही पनि लाग्दैन। त्यस्तो आनन्दको ठाउँमा गएर उनी आरामले बस्छ। जब यो हावाहुरी सबै शान्त हुन्छ त्यतिखेर आफ्नो वासस्थानतिर उनी आउँछ। त्यतिखेर सारा प्राणीहरू पन्छीहरू मरिसकेका हुन्छ। किन भन्दा उनीहरूलाई थाहा थिएन कि यसरी आफ्नो उचाइ बढाइसकेपछि यी प्रतिरोध दिने तत्त्वहरू, यी विरोधी तत्त्वहरू त्यत्तिकै पराजित भइजानेछन्, त्यत्तिकै यिनीहरू पराजित हुनेछन्। जबसम्म आफू कमजोरी हुन्छ तबसम्म यिनीहरूले हामीलाई पराजित गरिराख्नेछ। आफू कमजोरी भएकै कारणले हो यिनीहरूले हामीलाई पराजित गरिएको, यिनीहरूले हामीलाई जहिले पनि खेतो खानिएको। तर आफू सबल सक्षम भयो भने, सबल र सक्षम भयो भने अनि शत्रु भन्ने कुराहरू, तपाईको खेदो गर्ने कुराहरू जति पनि छन्, यी प्रतिकूल तत्त्वहरू हेर्नुस्, त्यो अटोमेटिकली निर्मूल हुन्छ, नष्ट हुन्छ, पराजित हुन्छ, छेद विच्छेद हुनेछ। त्यसैले हाम्रो ग्रन्थमा बोधिचर्या अवतार नामक ग्रन्थमा भनिएको छ, हे क्लेशहरू हो, हे क्लेशहरू हो, यो अनादिदेखि यो संसारमा घुमाउने पापिष्ट त तँ हो, तँ होस्, मेरो मनमा ठाउँ पाएर आएर सुटुक्क बसेर तैँले लथालिङ्ग भतभुङ्ग पारिस होइन। हे क्लेशहरू हो, अब मैले तिमीहरूलाई राम्रोसँग बुझिसक्यो, राम्रोसँग चिनिसक्यो, राम्रोसँग चिनिसक्यो। तिमी त तिमी त मसँग प्रज्ञा आउने बित्तिकै चट, प्रज्ञा आउने बित्तिकै क्लेश मृत्यु। बुझ्नुभयो? बुझ्नुभयो? क्लेश भनेको के हो बुझ्नुभयो? दुःख दिने कारक तत्त्व। तपाई हामीले अहिलेसम्म पनि दुःखमा फ्याँकिने, दुःखको दलदलमा तपाई हामीलाई डुबाइदिने महाकारक तत्त्व क्लेश हो। क्लेश अनि कर्म पनि हो। कर्म र क्लेश हो। हो, त्यसलाई भनेको त्यो त यत्रो दुःख दिने, जन्मको दुःख, बुढाइको दुःख, मृत्युको दुःख, रोगीको दुःख, छुट्नुपर्ने दुःख, आफूले चाहेको जस्तो नपुग्ने दुःख, कति हो कति हो यो दुःख धुँगाल भन्छ है। यो दुःखको भावसागर कहाँबाट आयो, कसले निम्ति आयो? क्लेशले। क्लेश भनेको के हो? मलाई योभन्दा अगाडिको भिडियोमा एकजना मित्रले प्रश्न गर्नुभएको रहेछ। क्लेश भनेको राग, द्वेष, मोह, घमण्ड, ईर्ष्या हो संक्षिप्तमा। यस्ता मसिनो मसिनो 84,000 प्रकारका छन्, भगवानले बताउनु भएको छ। त्यसले संक्षिप्तमा छोटकरीमा पाँचवटा राग, द्वेष, मोह, ईर्ष्या, घमण्ड, दोछ्याक्सेदाङ तिमुख ngरगल ठातो। त्यसलाई पनि अझ छोटोमा भनौँ भने राग, द्वेष, मोह यी त्रिविष नै हो क्लेश, पञ्चविष नै हो क्लेश हो। यो क्लेश तपाई हाम्रो मूल सत्रु हो, मेन सत्रु हो। त्यो मेन सत्रु, यत्रो दुःख दिइरहेको मेन सत्रु अहिलेसम्म किन चिन्न नसकेको हो? तपाई हामीले बाहिर बाहिरको प्राणीलाई, व्यक्तिलाई सत्रु भन्ठान्छौँ नि। यो मेन सत्रु चाहिँ किन हामीले देख्न नसकेको, किन चिन्न नसकेको हो? त्यो किन चिन्न नसकेको थाहा छ? प्रज्ञाको जागृत नभएको कारणले, प्रज्ञाको जागृत नभएको कारणले। मैले अघि नै भने यो क्लेश त प्रज्ञा आउने बित्तिकै चट। त्यसैले मित्रहरू प्रज्ञा जगाउनु पर्ने हुन्छ। दुःखको कारक तत्त्वलाई जडदेखि काट्न तपाईलाई मन्जुर छ भने तपाईले प्रज्ञा अहिले नैदेखि जगाउनु पर्ने हुन्छ। प्रज्ञा अर्को एउटा उदाहरण दिउँ है। एउटा रुखमा, विशाल रुखमा बिसै बिस फलेको हुन्छ। तपाईले हाँगा काट्नुभयो, त्यो बिसको फलहरू पनि सबै तपाईले झारिदिनु भयो, अझ तपाईले रुख पनि काटिदिनु भयो, अझ पुगेन, तपाईको विष आउनलाई रोक्दैन। त्यसैले रुखको जरा उखेलेर फ्याल्नुपर्छ। जरैदेखि उखेलेर त्यसलाई फ्याँक्यो भने अब ल आओस् त विष, कहाँबाट फल्दो रहेछ विषको फल? त्यसैले गर्दा मित्रहरू दुःख, यी दुःख तपाई हामीले भोगिरहेका छौँ। दर्दनाक दुःख, पीडा, दर्द, समस्या तपाई हामीले झेलिरहेका छौँ। यसको एक मात्रै कारक तत्त्व त्रिविष हो, पञ्चविष हो। त्यसलाई हामीले निर्मूल पारौँ। निर्मूल पार्नको निमित्त प्रज्ञाको विकास गरौँ, प्रज्ञाको विकास गरौँ। ढाडे बिरालो एक पटक यसरी उठ्यो भने उदाहरणार्थ त्यहाँ वरिपरि भएको मुसा मरेतुल्य हुन्छ। मुसाको हात घोडा चल्दैन, हो होइन? हो, त्यसैले गर्दाखेरि प्रज्ञाको विकास गर्नको निमित्त मानवको जीवन प्राप्त भयो, त्यसलाई पुरुषार्थ भनिन्छ। पुरुषार्थ त्यसलाई भनिन्छ पुरुषार्थ। शक्ति र सामर्थ्य त्यो हामीसँग छ। हाम्रो यी अन्तर्गत त्यो शक्ति सामर्थ्य छ। जितेको तपाईलाई प्रष्टै रूपमा भन्नुपर्दा चार मारबाट जितेको।
क्लेशमार 1, स्कन्धमार 2, मृत्युमार 3, देवपुत्रमार 4। यो चारवटा मारलाई मजाले जित्नुभयो। यो चारवटा मार नष्ट पारिदिनु भयो। थेरवाद प्रणालीमा अर्हत भनिन्छ। अर्हत शत्रुलाई नष्ट गरिसकेकोले, अर्हत जितिसकेकोले जिना, जिना बुद्ध। तपाई हामी त जिना बन्ने क्वालिटीको, जिना बन्ने क्याटेगोरीको व्यक्तिहरू आज यी तुच्छ काममा, यी तुच्छ कुराहरूमा लागेर यो जीवनलाई समाप्त पार्दैछौँ, समाप्त पार्दैछौँ। त्यसैले भगवानले जागा जागा, तपाईले आफूसँग भएको गुणलाई पहिचान गर, चिन्नु अनि त्यसलाई उजागर गर्नु, व्यवहारमा लागू गर्नु अनि जिना बन्नेछौ, सबै प्रतिकूल पक्षबाट जित्नेछौ। अनि हेर्नु जीवनको चमत्कार, जीवनको चमत्कार हेर्नु। मलाई मेरो आफ्नो परम पूज्य गुरु कर्माव गुरु, 17औं कर्माव गुरुले बताउनु भएको थियो। उहाँले के भन्नुभएको थियो भने, तपाईहरू महान विचारका साथ आजैबाट अभ्यासमा लाग्नुहोस्, आजैबाट तपाईहरू अभ्यासमा अग्रसर हुनुहोस्, जस्तो कि म जस्तै, म त्यस्तै किसिमले तपाईहरू जस्तै साधारण व्यक्तिदेखि अभ्यास गर्दै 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 आज कर्माव बने, कर्माव बने। मलाई कर्माव भइसकेपछि के हुन्छ, कस्तो अनुभव हुन्छ म भनिदिउँ। गुरुले भन्नुभयो, मलाई दुःख छैन, मलाई पीडा दर्द समस्या छैन, दुःखको महसुसै छैन। फुलको संसार, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भने जस्तै म सबै ठाउँमा फुलै फुल देखिरहेको छु, सबै ठाउँमा उज्यालो नै उज्यालो देखिरहेको छु। तर तपाईहरूले पनि त्यसरी आउनुहोस् त, तपाईहरूले पनि देख्नुहुनेछ। अलिकति कोसिस गर्नुहोस् मित्रहरू, अलिकति कोसिस गर्नुहोस्, खास गरी बुद्ध धर्ममा। बुद्ध धर्ममा अलिकति मेहनत गर्नुहोस्, कोसिस गर्नुहोस्, म जस्तै तपाईहरू बन्नुहुनेछ। यो किन यसरी भयो भन्दा मित्रहरू, विचार शैलीलाई परिवर्तन गर्नाले, विचार शैलीलाई परिवर्तन गर्नाले, आफूसँग भएको महान गुणलाई पहिचान गर्नाले, महान गुणलाई पहिचान गर्नाले यस्तो सफलता प्राप्त भएको हो नि। हामी पनि अभ्यास गरौँ, जागौँ, अगाडि बढौँ र अन्तिम सम्बुद्धत्व प्राप्त गरौँ। यो पुरुषार्थलाई हामीले सार्थकता बनाऔँ। यही सन्देश यहाँहरूमाझ मैले आज पस्केँ। गल्ती भए माफ गर्नुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्न नभुल्नुहोला। पुनः यस्तै प्रकारको सन्देशमूलक भिडियो लिएर आउनेछु। तबसम्म लागि बिदा चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम।